नमस्कार, म सुनिता कार्की। गीत र सङ्गीतको माध्यमबाट समाज र राष्ट्रलाई योगदान पुर्याउँदै आउनुभएका स्रष्टाहरूका गीत र सङ्गीत हामी यस सुर साधना कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। उहाँसँग केही साङ्गीतिक कुराकानी पनि गर्नेछौँ। सोही क्रममा आज हामीसँग एकजना लोकप्रिय गायिका हुनुहुन्छ। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ। दर्शकवृन्द, उहाँले 2058 सालमा पहिलो एल्बम रिलिज गर्नुभएको थियो। बाल्यावस्थादेखि नै गाउन असाध्यै मन पराउने गायिका, असङ्ख्य दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएकी लोकप्रिय गायिका सत्यकला राई हामीसँग हुनुहुन्छ। म यहाँलाई पहिला आफ्नो छोटो परिचयसहित आफ्ना केही सिर्जनाहरू प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
म गायिका सत्यकला राई। मेरो जन्म खोटाङ जिल्लामा भएको हो। माग्पा गाविस पहिला थियो, अहिले ऐसेलु खर्क गाउँपालिकामा जन्मिएकी हुँ। र अहिले चाहिँ गीतैबाट सुरु गर्नु पर्ला। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, जुन गीतका गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार बुद्धवीर लामाज्यू र सङ्गीतकार हुनुहुन्छ शान्तिराम राईज्यू। र यस गीतले नै मलाई एउटा गायिकाको परिचय दिएको छ। गायिका भनेर चिनिएकी हुँ। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, निलैले निलैले तिमीलाई हङकङ पुर्यायो। हङकङ पुगे चाँडै नै बोलाउँछु भन्थ्यौ, तर तिमीले अर्कैलाई उडाइ लगेछौ। हङकङ पुगे चाँडै नै बोलाउँछु भन्थ्यौ, तर तिमीले अर्कैलाई उडाइ लगेछौ। आइडी कार्डले हो, आइडी कार्डले धुरु धुरु रुवायो, आइडी कार्डले तिमीलाई बेग्लै बनायो, आइडी कार्डले मलाई एक्लै तडपायो, तिम्रै आइडीले निलैले निलैले तिमीलाई हङकङ पुर्यायो। रम्दैछौ रे तिमी त ओसन पार्कमा, म त वस्तु हेर्दैछु वन पाखामा। रम्दैछौ रे तिमी त ओसन पार्कमा, म त वस्तु हेर्दैछु वन पाखामा। आइडी कार्डले हो, आइडी कार्डले
प्रिय बन्न सफल भयो यो गीत। यो गीतको बारेमा केही भनिदिनुहोस् न।
यो गीत चाहिँ वरिष्ठ गीतकार बुद्धवीर लामाज्यूले लेख्नुभएको हो र सङ्गीतकार शान्तिराम राईज्यू हुनुहुन्छ। सुरु सुरुमा म भर्खरै गीत सङ्गीतमा लागेको बेलामा बुद्धवीर दाईको चाहिँ म एकदमै उहाँको गीतहरू चाहिँ एकदम यथार्थपरक, एकदमै म चाहिँ एकदम फ्यान थिएँ उहाँको गीतहरूको, एकदमै राम्रो राम्रो गीतहरू थिए। अनि मैले पनि उहाँको गीत गाउन पाएँ कस्तो हुन्थ्यो होला भनेर मैले उहाँसँग गीत एउटा मागेँ। यो गीत चाहिँ पर्यो मलाई। मलाई बुद्धवीर लामा दाजुले जुन गीत दिनुभए पनि म एकदमै एकदमै खुसी थिएँ। र यो चाहिँ यथार्थपरक अब त्यतिखेरको जुन आइडी कार्डको जुन हङकङमा चाहिँ जो ब्रिटिस आर्मीमा जानुहुने सम्पूर्ण होइन मान्छेहरूको आर्मीको उहाँहरूको छोराछोरीले पाउने एउटा आइडेन्टिटी कार्ड, त्यो चाहिँ हङकङ आइडी कार्ड होइन, त्यसको बारेमा चाहिँ एकदमै त्यतिखेर चाहिँ एकदम लहर चलेको थियो। त्यतिखेर चाहिँ अब हङकङ जाने, किनेर पनि जाने होइन, आफ्नो पनि जाने, आफ्नो भएको पनि जाने र आफ्नो नभए पनि किनेर जाने पनि धेरै त्यस्तो चाहिँ लहर चलेको थियो। त्यतिखेरको त समसामयिक विषय भएर नै होला एकदमै यो पपुलर भयो, एकदमै अब रातारात नै चर्चित भयो भन्नु पर्ला।
हो हो।
हजुर, बुद्धवीर लामा दाजुले भन्नुभएको थियो, बहिनी तपाईँको हाम्रो गीत त रातारात हिट भयो भन्नुभएको थियो, त्यही भाषामा भन्दैछु। हजुर
झलक्क हेर्दा सुन्दा शैली लोकलयमा आधारित गीतहरू यहाँका निकै नै चर्चित बनेका छन्।
हजुर हजुर हजुर।
यस्तै गीतहरू गाउनुको कारण के होला?
मलाई त अब सुरु सुरुमा म भर्खर भर्खर सुरुमा लागेको थिएँ होइन यो क्षेत्रमा। त्यस्तो अब मलाई त्यस्तो यो गीत गाउँछु त्यो गाउँदिनँ भन्ने मैले कहिले पनि छनौट गरिनँ, अहिले पनि म त्यति गर्दिनँ गीत चाहिँ। तर लोकलाई चाहिँ बढी अब म चाहिँ अलिकति दिन्छु, प्रायोरिटी दिन्छु, किनभने लोक सङ्गीत भनेको हाम्रो आफ्नो आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो देशलाई चिनाउने भनेको होइन आफ्नो लोक संस्कृति, लोक गीत नै भएको हुनाले र जनजिब्रोमा पनि एकदम छिटो चल्ने आउने लोक सङ्गीतै हो होइन। अहिले जे जति अब फिल्मका गीतहरू छन् होइन, जे जतिहरू गीतहरू छन्, तर प्राय लोक बेस्ड होइन, फोक बेस्डका सङ्गहरू नै चलेका छन् होइन।
हामी सम्पूर्ण नेपालीहरूको पहिचान पनि हो हाम्रो लोक संस्कृति।
हजुर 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 एकदम।
म फेरि यहाँलाई अर्को गीत प्रस्तुत गर्नुहुन अनुरोध गर्छु।
हजुर, अर्को गीत चाहिँ तिमी मसँग नबोल्ने अरे। यस गीतका गीतकार हुनुहुन्छ, गीतकार तथा सङ्गीतकार हुनुहुन्छ महेश खड्काज्यू। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा। आ ओ सानो सानो कुरा पनि तिमीलाई भन्थे, सानो सानो कुरा पनि तिमीलाई भन्थे, एकैछिन छुट्नु पर्दा आँखा छोपिरुन्थे, आज छोडी गयो साथी एक्लै पारे, सपना देखायो, छोडी जानु थियो किन जिन्दगीमा आयो, मेरो कोमल मनको फाइदा उठायो, तिमी त मलाई भुल्छौ होला, माया कसरी भुल्नु म, माया कसरी भुल्नु म, माया कसरी भुल्नु म, माया कसरी भुल्नु म, तिमी मसँग नबोले अरे, तिमी मसँग नभेटे अरे, तिमी त रहेछौ साह्रै नै झेली, भेट हुँदा पनि हिँड्यौ नबोली, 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 भेट हुँदा पनि हिँड्यौ नबोली। Thank you.
कस्तो राम्रो गीत अनि धेरै एकदमै चर्चित बनेको थियो यो गीत है।
हजुर, चर्चित थियो। हजुर।
यो गीतको बारेमा, यो गीतले भन्न खोजेको सन्देश, यो गीतको पृष्ठभूमिको बारेमा केही भनिदिनुहोस् न।
यो गीत चाहिँ खासमा कलेज पढ्ने बच्चाहरू, टिनेजर्सको लागि, उनीहरूलाई चाहिँ अब लभ भनेपछि यस्तो हुन्छ होइन, त्यतिखेर चाहिँ एकदम लभ गर्ने टाइम होइन, त्यतिखेर चाहिँ भर्खर भर्खर अब फर्स्ट लभ भइराखेको हुन्छ होइन। त्यतिखेर चाहिँ एउटा केटाले चाहिँ दुई तिनवटा केटीलाई चाहिँ यो गर्छ, फ्रड गर्छ कि, त्यसको बारेमा हो। र विशेष गरी त्यही स्कुल लेभलको बच्चाहरू भनौँ न, बच्चाहरू नभनौँ, टिनेजर्सलाई चाहिँ, बच्चै भनौँ न होइन, टिनेजर्सलाई चाहिँ टार्गेट गरेर बनाएको गीत हो।
राम्रो र लोकप्रिय कलाकार बन्नको लागि के कस्ता गुणहरू हुनुपर्छ अनि कस्तो क्षमता हुनुपर्छ होला जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा त मेहनत हुनुपर्छ, मेहनत गर्नुपर्छ र अब समसामयिक विषयलाई याद गर्नुपर्छ। अब अहिले के भइरहेको छ समाजमा होइन, त्यसलाई सन्देश दिने खालको गीत हुनुपर्छ। त्यतिकै इन्टरटेनमेन्ट पनि हुनुपर्छ, तर सन्देशमूलक चाहिँ गीतहरू हुनुपर्छ मलाई लाग्छ। कुनै पनि गीतले चाहिँ सन्देश दियोस् होइन, यो गीतले पनि सन्देश दिएको छ। किनभने अब एउटै केटी, अब एउटा केटाले धेरैजना केटीहरूलाई जे होस् उसले चाहिँ एउटा धोका दिने होइन, हुँदाखेरि लास्टमा आएर चाहिँ फेरि पहिलो केटीलाई नै चाहिँ बढी चाहिँ भनौँ न पहिलो केटीमा आइपुग्छ। त्यसको मतलब चाहिँ फर्स्ट लभ चाहिँ अब उसको जे होस् ट्रु लभ थियो भनेर देखाएको छ र अब लभ गर्दाखेरि एउटैलाई गर्नुपर्छ भन्ने कुरा देखाएको छ। र यो गीत चाहिँ वास्तवमा महेश खड्काज्यूले बनाउनु भएको गीत हो।
समाज र राष्ट्रको समुन्नतिको लागि, विकासको लागि गीत सङ्गीतको के महत्त्व हुन्छ होला?
हजुर, गीत सङ्गीतको त एकदम ठुलो महत्त्व हुन्छ, किनभने गीत सङ्गीत भनेको सबैले हेर्ने, सबै बालबच्चादेखि लिएर बुढाबुढीले हेर्ने होइन, र यसले सन्देश दिइरहेको हुन्छ। एउटा इन्टरटेनमेन्टको साथसाथै सन्देश दिइरहेको हुन्छ। एउटा कुरा आफ्नो कल्चरलाई बचाउन प्लस आफ्नो आइडेन्टिटी, आफ्नो देशको, आफ्नो जातिको, आफ्नो होइन जेसुकैको पनि पहिचान चाहिँ गीत सङ्गीतले नै बोकेको हुन्छ।
पहिलाका गीतहरू र अहिलेका गीतहरूमा कस्तो फरक भिन्नता पाउनुहुन्छ यहाँले?
पहिलेका गीतहरू र अहिलेको गीतहरू, अहिले चाहिँ अलिक धेरै नै मिडियाहरू धेरै नै छन् होइन, एकदमै अब प्रत्येक व्यक्ति एउटा मिडिया नै भइसकेको छ अहिले यो अवस्थामा चाहिँ। अब पहिला चाहिँ एउटा रेडियो नेपाल, एउटा नेपाल टेलिभिजनबाट मात्रै चाहिँ प्रसारण हुन्थ्यो, थोरै गीतले चाहिँ ठाउँ पाउँथ्यो भने अहिले धेरै अब कलाकारहरू पनि धेरै जन्मिनु भएको छ, धेरै राम्रो राम्रो कलाकारहरू जन्मिनु भएको छ र कम्पिटिसन पनि त्यत्तिकै टफ छ होइन, एकदमै धेरै कम्पिटिसन हुन्छ। र जे होस् पहिलाका गीतहरू अलिकति सन्देशमूलक बढी थिए, अहिलेका गीतहरू चाहिँ अलिक बढी इन्टरटेनमेन्टलाई मात्रै पनि फोकस भइराखेको देखिन्छ। पहिला चाहिँ कलाकारहरू जन्मिनु गाह्रो हुन्थ्यो किनभने मिडिया कम थियो होइन, कति अब राम्रो राम्रो गीत सङ्गीत अब भनौँ न भए पनि स्वर भए पनि कति खुम्चिएर बस्नु परेको थियो पहिला पहिला। अहिले चाहिँ यो जुन टेक्नोलोजीको विस्फोटनले गर्दाखेरि अहिले धेरैले मौका पाइरहेको अवस्था छ।
टेक्नोलोजीको विकास सँगसँगै अलिकति फ्यामिली सपोर्ट पनि मिल्दै गएको हो पहिलाको र अहिलेको अवस्थामा हेर्दाखेरि।
अहिले त अब धेरै नै ब्रोड भइसक्यो सबै कुरा, अब माइन्ड ब्रोड माइन्ड भइसक्यो अब आफ्नो गार्जेनहरूको पनि होइन, अब सबै कुरा चाहिँ अब शिक्षित पनि भइसके पहिलाभन्दा धेरै। अहिले त अब हिँड्न पाउँछ होइन, पहिला त अब छोरी मान्छे हिँड्नु हुँदैन, धेरै रात साँझ गर्नु हुँदैन भन्ने कुराहरू पनि कति थिए।
हो हो हो।
हामीभन्दा अगाडिका पुस्ताहरूले त्यो एकदमै भोगेको कुरा हो। हाम्रो पालामा पनि अलिअलि थियो, अहिले त्यो छैन, अहिले चाहिँ त्यो हुनु हुँदैन पनि।
अब फेरि म यहाँलाई अर्को गीत प्रस्तुति गर्नुहुन अनुरोध गर्छु।
हजुर, अर्को गीत फेरि बुद्धवीर लामाज्यूको र शब्द र सङ्गीतकार चाहिँ शान्तिराम राईज्यूकै गीत, यो पनि एकदमै पपुलर गीत हो, इन्टरनेटैमा। यो इन्टरनेटैमा भन्ने गीत पनि अब भर्खर भर्खर इन्टरनेट सुरु भएको थियो। बुद्धवीर लामा दाजुको उहाँको चाहिँ एउटा विशेषता के भने समसामयिक विषयमा चाहिँ आधारित गीतहरू बनाउने। त्यति बेला चाहिँ इन्टरनेट भर्खरै भर्खरै आएको थियो, च्याट भन्ने कुरा के हो भन्ने कुरा कतिलाई थाहा पनि थिएन होइन। कुरा च्याटैमा भेटौँला मायालु इन्टरनेटैमा, त्यो यो गीतले पनि सन्देश दिएको छ, इन्टरनेट भनेको के हो र च्याट भनेको के हो भन्ने कुरा चाहिँ यसले पनि एकदमै सन्देश दिएको गीत यो चाहिँ गाउन चाहन्छु।
Sure.
तिमी भयो विदेशमा परदेशी, तिमी भयो विदेशमा परदेशी, म त भए स्वदेशमै परदेशी। कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा। पोखिदिउँला इन्टरनेटमा माया मुरी मुरी, पोखिदिउँला इन्टरनेटमा माया मुरी मुरी। मायाले नै हुन्छ नजिक हाम्रो मनको दूरी, मायाले नै हुन्छ नजिक हाम्रो मनको दूरी। व्यस्त छौ के डलरको खेतीमा, व्यस्त छौ के डलरको खेतीमा, धाउँदैछु म साइबर क्याफेमा। कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा। तिमीलाई पनि फुर्सद होला बिहान बेलुका, तिमीलाई पनि फुर्सद होला बिहान बेलुका, च्याटिङ गर्दा मन मेरो हुन्छ हलुका, च्याटिङ गर्दा मन मेरो हुन्छ हलुका। तिमी भुल्यौ बिरानो सहरमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा। Thank you.
निकै नै चर्चित भएको थियो गीत।
हजुर, यो पनि हजुर।
सत्यकला राई भन्ने बित्तिकै छुट्टै खालको पहिचान बनाउन सफल हुनुभएको छ।
हजुर।
त्यस्तो एउटा छुट्टै विशेषता तपाईँ आफूमा के लाग्छ?
मलाई आफूले आफ्नो विशेषता के भन्ने त अब दर्शक श्रोताहरूले नै अब मन पराइदिनु भएको छ गीतहरू। मेरो अरूले भन्नुहुन्छ, अब दर्शक श्रोताहरूले भन्नुहुन्छ अलिक छुट्टै खालको स्वर छ, खुल्ला स्वर छ भन्नुहुन्छ। मलाई आफूलाई आफ्नो विशेषता मलाई त्यस्तो छैन, कोसिस गरिरहेको छु, रहेको छु।
गीत सङ्गीतको क्षेत्रमा लामो समयसम्म टिकिरहनको लागि के हुनुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
लामो समयसम्म टिकिरहनुको लागि त अब मेहनत चाहिन्छ अनि समयसँग अपडेट हुनुपर्यो र अर्को कुरा भाग्य नै चाहिन्छ, मलाई त्यो लाग्छ।
है? अहिलेको गीत सङ्गीतको बजार, अहिलेको गीत सङ्गीतको ट्रेन्ड कस्तो देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब अघि नै मैले भनिसकेँ, अब अहिलेको ट्रेन्ड चाहिँ एकदमै विस्फोट भइराखेको छ है जताततै। अब गीत अब जस्तो खालको पनि गीतहरू आइराखेको छ र राम्रो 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 पनि आएको छ र अब अलिकति उच्छृङ्खल खालको पनि आइरहेकै छ। तर पनि त्यो चाहिँ फिल्टर गरेर दर्शक श्रोताहरूले नै सुन्ने कुरा हुन्छ र आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हो होइन। अब केटाकेटीहरूलाई अर्कै खालको गीत मनपर्छ, बच्चाहरूलाई अर्कै खालको गीत मनपर्छ भनौँ न। अब अलिकति एज भएकोलाई अर्कै खालको गीत मनपर्छ, त्यो पनि हो होइन। र अहिले सबै खालकै गीतहरू आइरहेको छ,
तपाईँले गाउनुभएका गीतहरू फरक खालका हुने गर्छन्।
आइरहेका छन्।
एउटा कलाकारलाई थाहा हुन्छ कस्तो खालको गीतहरू भयो भने दर्शकहरूले मन पराउनुहुन्छ भनेर?
त्यो त त्यति साह्रो थाहा हुन्छ जस्तो लाग्दैन। त्यो अब गीत सुरुमा एकदम राम्रो सङ्गीत लाग्छ, शब्द लाग्छ, तर भरे अब योमा ल्याउँदाखेरि होइन, आउटपुट आउँदाखेरिसम्ममा त्यो गीतलाई मन नपराइदिने पनि हुनसक्छ। त्यस्तो हामीले चाहिँ अब दर्शक श्रोताहरूको उहाँहरूको मनलाई जित्ने खालको कसरी गर्न सकिन्छ भन्ने कुरामै हामी फोकस त भइन्छ होइन। तर पनि भरे अब सबै गीतहरू त्यस्तै, अब सबैलाई नै अब गीत चाहिँ हिट बनाउँछु भन्ने हुन्छ नि, तर त्यो नहुनु पनि सक्छ। त्यसलाई पनि म लक नै सम्झिन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निकै नै चर्चित लोकप्रिय गायिका सत्यकला राई। उहाँको सुमधुर आवाजबाट हामीले केही गीत सङ्गीत प्रस्तुत गर्यौँ, उहाँसँग केही कुराकानी पनि गर्यौँ। एनटिभी प्लस हेर्दै गर्नुहोला। अहिलेलाई नमस्कार।